घरको बारेमा नाना थरी कुरा काटेको छ, बसेको छ। लक्ष्मी यो घरको बुहारी मात्र होइन, हाम्रो इज्जत पनि हो। लक्ष्मीको बारेमा नाना थरी कुरा काट्दा गाउँ समाजले सुन्यो भने के भन्छ? गाउँ समाज हँसाउने काम नगर।
सम्मान गर्नुपर्छ कि बेइज्जत गर्नुपर्छ त मलाई नसिका राम। जे जस्तै भए पनि तेरो म दिदी हुँ। दुई चारवटा भोटो तैँले भन्दा पहिल्यै फटाइसकेकी छु।
तेरो यस्तै बानी व्यवहारले गर्दा त तेरो घर परिवार बिग्रेको हो। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बिगार्छ भनेको यही हो।
राम, तपाईँले यो दिदीलाई के भन्नुभएको? हेर्नु त, दिदीले चित्त दुखाएर जानुभयो।
जस्तालाई तस्तै गर्न मलाई पनि राम्रोसँग आउँछ।
के टुनामुना लगाइदियो केटीले। मेरो दुई भाइ छोरा नै एक कोरो भए। त्यो केटीको यो घरमा पाइलो पर्न साथै मेरो मन्दिर जस्तो घर मसान घाट जस्तो हुने भयो।
आगोमा घिउ थप्ने काम नगर बुढी, छोराहरूले सुन्यो भने रिसाउँछन्। हिँडे जाउँ भित्र।
दिदी, सन्चो भएन क्या? सुतेर बस्नु भएको छ त।
मलाई बेसरी टाउको दुख्यो बुहारी।
औषधि मसँग छ, औषधि ल्याइदिएँ।
यो औषधिले निको हुने गरी दुखेको टाउको होइन बुहारी, यो औषधिले निको हुँदैन मलाई। बुहारी, तिमी त पढे लेखेकी मान्छे, साह्रै बुझ्ने छेउ। दुख बिमार भोक तिर्खा सबै याद गर्न सक्छौ। त्यो अँधेरे घोप्टेको त बेहोरा मात्रै नभएको होइन, पढाइ पनि कालो अक्षर भैँसी बराबर रहेछ नि त। न कहिले ठाडो शिर लाउन जानेको, 24 घन्टा पिल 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 कुकुरको मुख झार्न चाहिँ जानेकी रहेछ। यत्रो दुख बिमार भएर आमाजु जस्तो मान्छे म सुतेर बस्दाखेरि नि एक वचन के भयो त दिदी हजुरलाई, तातो पानी खानुहुन्छ कि पिठाको खोले खानुहुन्छ कि यसो चिया पो खानुहुन्छ कि, सोधी खोजीसम्म गर्दिनँ, फुटे आँखाले नि हेर्दिनँ। अनपढ मान्छेको त बुद्धि पनि गवारै हुँदो रहेछ। तर तिमी त साह्रै बुझ्ने छेउ बुहारी।
उसको कुरामा तनाव लिएर झन् सोचेर टाउको नदुखाउनुहोस्। हुन्दिनुहोस्, धेरै मनमा कुरा नखेलाउनुहोस्। हजुर आराम गर्नुहोस्, म हजुरको लागि तातो पानी लिएर आउँछु।
अँ, तिमीले भनेको पनि ठिकै हो। अनि तिमी माइत जान्नौ?
खै भाइसँग सल्लाह गर्नुपर्छ दिदी। तपाईँ आराम गर्नुहोस्, म तातो पानी तताएर ल्याइदिन्छु।
कति सोझी छे, कति ज्ञानी। हुने बिरुवाको चिल्लो पात भने झैँ यो साह्रै लक्षिङ्की छे। भोक तिर्खा दुख बिमार सबै देख्छे।
दिजु, के भयो?
केही भएको छैन, चिन्ता लाग्यो। यो पोते खोलेर जाऊ। किन गाह्रो माने कि? तिम्रै लागि भनेको हो।
किन किन दिजु यो पोते?
किन हुनु नि, यस्तो अप्ठ्यारो ज्यानकी मान्छे जङ्गलको बाटो हिँड्नुपर्छ, अनि फेरि आजभोलि चोरको बिगबिग्ती छ। तिम्रो कारणले गर्दा भाइलाई सम्म अप्ठ्यारो पर्न सक्छ। खोल न पह, यहाँ अर्को पोते ल्याइदिएकी छु। बे गरिसकेको मान्छेले खाली गलो राख्नु हुँदैन। फेरि यो गहना मैले खोल भनेको भनेर भाइलाई अरू कसैलाई पनि भन्ने होइन नि।
अनि भाइले गहना कहाँ गयो भनेर सोध्नुभयो भने?
छोरा मान्छेलाई यस्तो कुरा याद हुँदैन। त्यही नि मेरो भाइ कहाँ यस्तो कुराको याद गर्छ।
उसलाई यो गरगहनाको त यादै हुँदैन। उसलाई त कसको भुँडी बढ्या छ, कसलाई अप्ठ्यारो परेको छ, कसलाई समाजसेवा गर्नुपर्ने हो, त्यति मात्रै याद हुन्छ। उसले याद गर्ने भनेको त्यही हो। अनि अर्को कुरा चरित्रको चाहिँ राम्रोसँग याद गर्छ। त्यसरी पैसाको गरगहनाको महत्त्व बुझिदिएको भएदेखि यति बेला काठमाडौँमा 2-3 घर भइसक्थ्यो हाम्रो। तर के गर्नु, पैसा त उल्कै कमाएको हो, कहिलेदेखि भेट भएको हो कुन्नी, पैसा जति सबै उतै लगेर सेक्नी गरेर छ, ज्यान मात्रै फुलाएर बसेर छ नि। ल ल भयो, अब जति कुरा गरे नि त्यस्तै हो। अहिले फेरि आमा बुहारी के कुरा गरे भनेर शङ्का गर्छन्। रेडी भएर गयो भइगयो नि। हुन त जति रेडी भए पनि जति फेसन गरे पनि फुल्या पेट सुक्ने होइन क्यारे। यस्तो पेट लिएर माइत पनि लाज मर्दो कसरी जाने हो? हुन त लाजै पचिसकेको मान्छेलाई लाजको त के कुरा गर्नु। फेरि यो पोते मैले लिएको भनेर भाइसँग कुरा गर्ने होइन नि, तिम्रै भलाइको लागि भने हो। के गर्नु, आफ्नो भलो गर्ने बानी छ, फेरि भाइलाई भएको नभएको कुरा लाएर उचाल ल्याउने। घरमा गयो घरमै टेन्सन, माइतमा आयो माइतमै टेन्सन।
दिदी
के भो,
यहाँ आउनु न, हामी जाने बेला भयो। खै आमा त उठ्नु भएन अहिलेसम्म।
आमा नउठेर के भो त? आमा नउठेर तिमीहरूको बाटो बन्द हुँदैन होला क्यारे? गयो भइगयो नि। आमालाई एक वचन नसोधिकन स्वास्नी लिएर आइस, अनि अहिले ससुराली जान चाहिँ आमा चाहियो? सोध्नुपर्छ आमालाई। अब जाने बेला दुईजना जाने होला, आउने बेला त फेरि तिनजना हुने होला। समय पुगेको छ क्यारे।
यही कुरा अलि सानो स्वरले भन्दा पनि भइहाल्थ्यो नि।
किन बिस्तारो बोल्नु? उसले पेट बोकेकै हो, तैँले ल्याएकै हो, जन्माउने बेला भएकै हो, अनि उसले यत्रो पेट बोकेर आउन हुने, मैले भएको कुरा गर्न नहुने?
दिदी, मेरो कारणले आमा बुबा सबैजनालाई तनाव भएको छ, तर त्योभन्दा बढी तनाव त मलाई पनि भएको छ। दिदी, म तपाईँको भाइ हुँ। तपाईँको भाइले बुझ्दै नबुझिकन गलत कदम कहिले पनि उठाउँदैन।
कमसे कम त्यो पेटमा भएको बच्चा कसको हो भनेर तैँले भन्दैदेखि त हामीलाई ढुक्क हुन्थ्यो नि। आमा त्यसै सुत्नु भएको हो र टेन्सनले टाउको दुखेर सुत्नु भएको? घरमा कति हुरी आउँछन् तँलाई थाहा छ? दिनमा 10 हुरी आउँछन्, कसको पेट हो भनेर सोध्छन्, के जवाफ दिने?
तपाईँ चिन्ता नगर्नुहोस् दिदी, तपाईँहरू सबैजनाको प्रश्नको जवाफ म छिटै दिन्छु।
यो समाजमा हाम्रो बाबुआमाको शिर कति ठाडो थियो, अहिले कसरी शिर झुकाएर बस्नु परेको छ? कसको कारणले? त्यही अलक्षिणीको कारणले होइन?
जे भन्नु छ मलाई भन्नुहोस्। लक्ष्मी आफै आएकी होइन, मैले ल्याएको भएर आएकी हो। उसको केही पनि गल्ती छैन। अनि अर्को कुरा, उसको सिउँदोमा सिन्दुर उसको रहरले होइन, मैले भरेको हुँ। अहिलेसम्म उसँग आँखा जुधाएर पनि हेर्न सकेको छैन मैले। कति कुराहरू त भन्न चाहेर पनि भन्न नसकिँदो रहेछ दिदी। र अहिले तपाईँहरूको प्रश्नको उत्तर मसँग छैन।
ल ल केही नभनिदिउँला, जे जस्तै भयो नि दाजुभाइको जात जनाउन थालिस् होइन? ल्याएको 2 दिन भएको छैन, तेरी स्वास्नीलाई भन्दा तेरो चित्त दुख्यो। 2 महिनामा के हुने हो? योभन्दा अगाडि जे हुनु भइहाल्यो, अबको दिनमा राम्रोसँग इज्जत बचाएर हिँड्नु। यो पेटको बच्चा कसको हो भनेर सोध्लान्, सोद्धाखेरि पहिल्यै काठमाडौँमा ल्याएर राखेको थिएँ भन्नु। मैले कहिले पनि तेरो कुभलोको लागि भन्दिनँ भाइ, जे जस्तै भयो नि तेरो आमा पछाडिको आमा हुँ म, तेरै भलोको लागि भनेको हुँ, विचार गर।
छिटो गर्नु न, म रेडी भएर आइसकेँ। कति समय लगाउनु भएको के?
ल
के भयो तपाईँलाई? ससुराली जाने बेलामा त अलिक अनुहार पनि उज्यालो बनाउनु नि।
योभन्दा कति उज्यालो बनाउनु?
जहिले अँध्यारो अनुहार बनाउनु पर्छ।
झोला ल्याऊ, म बोक्छु।
होइन, म बोक्छु।
ल्याऊ, के तिमीलाई गाह्रो हुन्छ?
यति झोला बोक्दा किन गाह्रो हुनु र, म बोकिहाल्छु नि।
देऊ न, म बोक्छु त।
के अरे हिँड्नु। ल हिँड पनि छैन, जाउँ पनि छैन।
बुहारी टेन्सन नलेऊ, हिँड्ने बेलामा आमाले बिदाई गर्नु भएन भनेर चिन्ता लियौ कि जस्तो लाग्यो। राम्रोसँग जानु। अनि भाइ खै त?
गइसक्नु भयो।
कस्तो खालको मान्छे रहेछ, सँगै जानु पर्थ्यो।
होइन दिदी ठिक छ। ल
ल ल ल भयो, आशीर्वाद छ तिमीलाई, राम्रोसँग जानु। अनि माइतीमा एक दुई दिन बस्न मन लाग्यो भने बसेर आउँदा हुन्छ, यहाँको लागि म छु नि त।
हुन्छ दिदी, बस्छौँ होला एक दुई दिन त। हस् गएँ है।
ल नानी ल, राम्रोसँग जाऊ। भयो भयो, भुँडीले गर्दा फेरि लड्लिस्।
आमालाई उठाएर खाना खुवाउनु।
तँलाई नि आमाको चिन्ता लाग्छ र? दुईजना सँगै छौ त, गए भइहाल्यो नि।
हामी जान्छ भाइले।
ल ल राम्रोसँग जानु, फेरि बाटैतिर अप्ठ्यारो पर्ला नि।
हस्।
यो अल्ला छिनेले गर्दा मेरो सोझो भाइ पनि फसिसक्यो।
ओहो राम दाइ, चटक्क परेर के हो टाढै?
ससुराली जान लाग्यो,
ए अनि एक्लै हिँड्नु भएको छ त ससुराली पनि? भाउजू खै त?
पछाडि आउँदैछन्,
आउँदैछन् रे। अरू पनि कोही जान्ला हो र?
भाइ र बुहारी पनि जाँदैछन्।
ए ससुराली सँगै सँगै हो र?
अँ, नजिक नजिकै छ, त्यही भएर सँगै जान लाग्यो।
ए अनि कहिले फर्किनुहुन्छ त?
हामी आउन एक दुई दिन ढिलो हुन्छ जस्तो छ, फेरि बर्खाको समय। यसो घरतिर आएर हाम्रो बुवा आमालाई यसो सघाउँदै घर है।
ए तेरी दाइ पनि त्यस्तो कुरा नि मलाई भनिराख्नु पर्छ त, गरिहाल्छु नि म।
अनि बुहारीलाई सन्चै छ?
सन्चै छ दाइ। ल ल ल।
ल ल।
आमा,
तिमी त यहाँ आएर पो बसिरहेको रहेछौ। तिमीलाई मैले कम्ती खोजेँ,
किन खोज्नु भएको त नि?
अनि किस्मतले बल्ल बल्ल दिएको यति राम्रो मान्छेलाई नखोजेर बिच बाटोमै छोड्नु त?
त्यसै पनि तपाईँले छोडेरै जाने हो क्यारे?
सँगै लिएर जान पनि सक्छु।
भन्दै भइगयो।
मुखले मात्र ठिक्क पारेको होइन ल।
थाहा पाएको छु छोरा मान्छेको बानी कस्तो हुन्छ भनेर, नचिनेको हो र?
पहिला पनि कसैले आश देखाएर धोका दिएको थियो कि क्या? आफैले भोगे झैँ कुरा गर्यौ त।
चुप लाग्नु। गफ लाउन त हजुरलाई कसले सक्ने?
गफ रे, म गफाडी जस्तो लाग्यो? त्यत्रो खोलामा हाम फालेर मर्ला मान्छेलाई आफ्नै ज्यान दाउमा लगाएर बचाएर ल्याए। आफूले बचाएर ल्याए मान्छेलाई बिच बाटोमै त्यत्तिकै अल्पत्र पार्छु त के थाहा, सँगै लिएर जान पनि सक्छु।
साँच्चै?
साँच्चै।
मुखले भन्दै भइहाल्यो है।
मुखले ठिक्क मात्र पारेको होइन ल।
अनि के सँगै लिएर जानुहुन्छ त?
लान्छु तिमीलाई तिम्रो घरमा छोडेर अनि मात्र म जान्छु।
मलाई पनि राम्रोसँग थाहा छ घरमा जानुपर्छ कि घाटमा।
चुप लाग तिमी, मेरो अगाडि बसेर मर्ने कुरा नगर है। यदि मरेको मन पर्थ्यो भने तिमीलाई खोलामा गएर किन बचाएर ल्याउँथे? हेर अब आइन्दा मेरो अगाडि मर्ने कुरा नगर है। सरी, आवेगमा आएर मैले तिमीलाई गाली गरेँ, मलाई माफ गरिदिऊ।
सम्झाकोलाई नि गाली भन्छ र? हजुरले यसरी मलाई गाली गरिरहँदा कता कता आफ्नै मान्छेले गाली गरे जस्तो लाग्यो। रिसाएरै भए पनि यसै गरी सम्झाउने मान्छे भइदिएको भए जिन्दगीभरको पीडा एकै पलमा भुल्थेँ होला। कोही कोही मान्छेको त रिसमा पनि माया हुँदो रहेछ, तर मैले अहिलेसम्म त्यस्तो कसैमा पनि देखेको थिइनँ।
नरौ भनेको सुनेनौ?
अह सुनिनँ, अनि टेर्दा पनि टेर्दिनँ। अघि हजुरले मलाई के भन्नुभएको थियो? मेरो अगाडि बसेर मर्ने कुरा नगर भनेर भन्नुभयो, अनि मैले टेरी कि टेरिनँ? अब म पनि एउटा कुरा भन्छु, हजुरले पनि मान्नुपर्छ। कहिल्यै पनि मलाई तिमी नरौ भनेर नभन्नुहोस्। म त रुनकै लागि जन्मेको मान्छे हो। मेरो आँखामा आँसु नै सुहाउँछ।
यदि यो आँखाबाट आँसु झर्नै नदिने मान्छे भेट्यो भने नि?
असम्भव, यो त हुनै सक्दैन। आजसम्म मेरो जीवनमा जो जति मान्छे आए, आफ्नो आफन्त साथीभाइ सबैजनाले खुसीको बदलामा आँसु दिएका छन्, अनि म कसरी विश्वास गरौँ? तर हजुरलाई भेटेपछि यस्तो लाग्यो, कुनै जन्ममा मैले राम्रै काम गरेको रहेछु। दुई चार दिन भए पनि आँसुको साटो हाँसो दिनुभयो। तर अब हजुरले पनि छोडेर गइहाल्नुहुन्छ, त्यसपछि त उही दिन।
यदि तिमीले चाहने हो भने म जिन्दगीभर तिमीलाई साथ दिन्थेँ। के गर्नु, मन पराउँछु भनेर भन्न पनि त सक्दिनँ। यदि भनिहालेँ भने पनि स्वार्थी रहेछ भन्ठान्छ होला।
सिन्दुर र पोते त म तयार गरिदिउँला, तर रामजी,
तर के कला?
मेरी दिदीले जन्मेदेखि अहिलेसम्म सुखको महसुस गर्न पाएकी छैन र उसको आँखामा आँसु कहिले टुटेको छैन। अबदेखि मेरी दिदीको आँखाबाट आँसु आउनु भएन र त्यो आँसु नआउनुको कारण तपाईँ। यदि तपाईँको कारणले पनि मेरी दिदीको आँखामा आँसु आयो भने सम्झिनुहोस्, म जतिको नराम्रो कोही पनि हुँदैन।
तिमी ढुक्क हो, म लक्ष्मीको आँखाबाट कहिले आँसु झर्न दिने छैन, मेरो विश्वास गर।
खै अब के विश्वास गर्नु, तर मलाई तपाईँको त विश्वास छ रामजी। ए साँच्ची, अहिले हामी दुईजना यहाँ गफ गरेको आमाले देखिन् भने दिदीको होइन मेरै बिहे देखाइदिन्छन्। ल रामजी, म गएँ है।
भिनाजु
हो हो, भिनाजु नै। अहिले दिदीसँग बिहे गरेपछि मेरो भिनाजु त हो नि म। ए साँच्ची, तपाईँले बिहे गरेपछि फेरि साली भनेर मलाई जिस्काउने चाहिँ होइन नि, मलाई त सम्मान गरेर कलाजी नै भन्नु है।
साली भएपछि अलिअलि त जिस्काउन पाइहाल्यो नि।
मलाई त पाइँदैन, म त कला हो कला। म गएँ।
छोरी,
आमा,
छोरी कस्तो छ बा?
मलाई ठिक छ आमा, हजुरलाई कस्तो छ?
ठिक छ, ठिक छ नानी।
तपाईँ कस्तो भएछ लाएर मलाई?
मलाई पनि त छोरी साह्रै तनाव भएको थियो मलाई तिम्रो छोरी।
आमा, ज्वाइँ।
नमस्कार ज्वाइँ साहब।
लक्ष्मी, तिमी यहाँ कसरी?
यही क्वेसन मैले तिमीलाई सोध्न आँटेको थिएँ, तिमी यहाँ कसरी? यो त मेरो माइती घर हो, अनि उहाँ मेरो आमा।
उहाँ त मेरो आमा हो, तिम्रो आमा कसरी? यो के भइरहेको आमा? मैले त केही पनि बुझिरहेकी नै छैन।
हो छोरी, यो तिम्रो सौतेनी दिदी लक्ष्मी।